आजको वचन हामी हेर्नेछौँ भजनसंग्रह 62:8 पद। यहाँ यसरी लेखिएको छ, हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर, उहाँको सामुन्ने आफ्नो मन खोला, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। जब यो पद हामी हेर्छौँ भने यहाँ दाउदले मानिसहरूलाई लेख्नु भएको हो, मानिसहरूलाई बताउन खोज्नु भएको हो कि हे मानिस हो, सब समय उहाँमा नै भरोसा गर। हाम्रो भरोसा कसमाथि छ? कुनै व्यक्तिमाथि छ कि कसमाथि छ? त्यो हामीले आफ्नो जीवनलाई जाँचेर पत्ता लगाउनुपर्छ। तर यहाँ दाउदले ती मानिसहरूलाई के भन्छ कि हाम्रो भरोसा सब समयमा, कुनै एक समयमा होइन, हाम्रो जीवनमा धेरै समय यस्ता आउने गर्दछ। कहिलेकाहीँ हामी खुसी हुन्छौँ, कहिलेकाहीँ हाम्रो जीवनमा दुःख आउँछ। तर दाउदले भन्नुहुन्छ सब समय उहाँमा नै भरोसा गर्नुहोस् भनेर भन्नुभएको छ। र अगाडि जब हामी पढ्छौँ भने उहाँको सामुन्ने आफ्नो मन खोला, उहाँको सामुन्ने आफ्नो मन खोल्नुपर्छ। अझ यही सेन्टेन्समा यही जुन वाक्य यहाँ दाउदले भन्नुभएको छ कि उहाँको सामुन्ने आफ्नो मन खोला, यस विषयमा हामी केही कुराहरू सिक्नेछौँ आजको यो वचनद्वारा, किनकि परमेश्वर हाम्रो शरणस्थान हुनुहुन्छ। जब हामी हेर्छौँ भने उहाँको सामुन्ने आफ्नो मन खोला, हामी कुन तरिकाले परमेश्वरको सामुन्ने जान्छौँ र आफ्नो मनका कुराहरू गर्छौँ, त्यस विषयमा हामी देख्न सक्छौँ। र उदाहरणको साथमा परमेश्वरको जीवित वचनबाट केही कुराहरू हामी बुझ्ने। हामी लूकाको पुस्तक हेर्नेछौँ, त्यसको 18 अध्यायको 10 पद हेर्छौँ। जब यहाँ यसरी लेखिएको छ, दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए, एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। दुईजना व्यक्ति हुनुहुन्छ जुन मन्दिरमा जानुहुन्छ प्रार्थना गर्नको लागि, र जसमध्ये एकजना फरिसी थियो र अर्को जुन व्यक्ति छ त्यो कर उठाउने व्यक्ति थियो। यहाँ दुईटा व्यक्तिको कुरा गरिएको छ र यी दुईटै व्यक्ति मन्दिरमा जानुहुन्छ, परमेश्वरको सामुन्ने जानुहुन्छ र उहाँहरूले आफ्नो मन परमेश्वरको सामुन्ने खोल्नुहुन्छ। र फरिसीले कुन तरिकाले आफ्नो मन खोल्छ यहाँ हामी पढ्छौँ 11 पदमा। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु, म अरू मानिसहरू जस्तो धुतहा, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। हेर्नुहोस्, जब फरिसी जान्छ परमेश्वरको सामुन्ने आफ्नो मन खोल्नलाई, उसले कुन तरिकाले भन्छ? एकदमै पोलाइट वर्डले भन्छ, हे परमेश्वर, म तपाईलाई धन्यवाद दिन्छु। हेर्नुहोस्, त्यो फरिसी व्यक्तिले परमेश्वरलाई धन्यवाद दिइरहेको छ र उसले अरू के भन्छ, म अरू मानिसहरू जस्तो धुतहा छैन। उसले भन्छ, म अरू मानिसहरू जस्तो धुतहा छैन, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि छैन। न म व्यभिचार गर्छु, न म अन्याय गर्छु र न म धुतहा छु। यो तरिकाले आफ्नो परिचय परमेश्वरको अगाडि दिन्छ र आफ्नो मनको कुराहरू खोल्छ फरिसीले। अरू जब 12 पद हामी पढ्छौँ भने यहाँ लेखिएको छ, म हप्तामा दुईपल्ट उपवास बस्छु। हेर्नुहोस्, त्यो फरिसी हप्तामा दुईपल्ट उपवास बस्छ। यो कुराले के हामी बुझ्छौँ कि फरिसी कति धर्मी देखिएको छ। उसले केही खराब कामहरू गर्दैन, हप्तामा दुईचोटि उपवास पनि बस्छ। र सबैभन्दा इम्पोर्टेन्ट कुरा हामी यहाँ तल हेर्छौँ भने, मैले पाएका सबै थोकको दसवांश म दिन्छु। हेर्नु, दसवांश पनि दिन्छ। जसरी हामी देख्न सक्छौँ आजकलको मण्डलीमा जुन तरिकाले हुनुपर्ने हो त्यही तरिकाले भइरहेको छ र त्यही तरिकाले फरिसी पनि यहाँ आफ्नो मन खोलिरहेको छ परमेश्वरको सामुन्ने। अनि सबै थोकहरू के गर्छ, उसले पाएको सबै थोकहरूमध्ये दसवांश पनि परमेश्वरलाई दिने गर्छ। भनाइको अर्थ उसको बोली अनुसार, उसले जुन अनुसारले परमेश्वरको सामुन्ने आफ्नो मनको कुराहरू खोलिरहेको छ त्यो अनुसार यदि बुझ्नुहुन्छ भने बहुत धर्मी व्यक्ति रहेको छ भन्ने कुरा हामी नर्मल्ली तरिकाले बुझ्न सक्छौँ। तर अब अर्को व्यक्ति जुन छ, कर उठाउने व्यक्तिले कुन तरिकाले परमेश्वरको सामुन्ने आफ्नो मनलाई खोल्छ, त्यसको विषयमा पनि हामी यहाँ अगाडि बढ्छौँ। 13 पदमा लेखिएको छ, तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो। जुन कर उठाउने व्यक्ति छ त्यो टाढैबाट, त्यो मन्दिरभित्र पनि पसेन, टाढैबाट उसले के गर्यो, स्वर्गतिर आँखा पनि उठाएन उसले, स्वर्गतिर आँखा पनि उठाएन उसले। यसो भन्दै आफ्नो छाती पिट्यो, स्वर्गतिर आफ्नो आँखा पनि उठाएन, टाढैबाट स्वर्गतिर आफ्नो आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। उसले यो तरिकाले आफ्नो मनलाई परमेश्वरको सामुन्ने प्रकट गरेको छ। अनि जब अगाडि पढ्नुहुन्छ भने त्यो दुई व्यक्तिहरूमध्ये को धर्मी ठहरियो त परमेश्वरको नजरमा, फरिसी कि कर उठाउने व्यक्ति? ती दुईटैले आफ्नो मन खोले र तरिका र बोली फरक फरक छ। तर हामी यहाँ जब अगाडि पढ्छौँ भने प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ, म तिमीहरूलाई भन्छु, यो चाहिँ मानिस त्यो अर्को भन्दा धर्मी ठहरिए आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई उच्च पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याइनेछ त्यो उच्च पारिनेछ। यहाँ दुईटै व्यक्तिले आफ्नो मन खोलेका छन् परमेश्वरको सामुन्ने, तर जुन कर उठाउने व्यक्ति छ त्यो मात्रै धर्मी ठहरियो र आफ्नो घरतिर लाग्यो। जब हामी हेर्छौँ फरिसीलाई, उसले मन खोले अनुसार उसले कुन तरिकाले मन खोलेको छ, उसको भित्र एउटा आत्मिक घमण्ड देखिएको छ। आत्मिक घमण्ड भनेको एउटा विश्वासीको जीवनमा एउटा यस्तो अवस्था आउने गर्दछ जब उसले केही कुराहरू बुझ्दैन र परमेश्वरको वचनलाई बुझ्दैन र कुन तरिकाले त्यो परमेश्वरको सामुन्ने जान्छ, त्यसभित्र साफ साफ त्यो आत्मिक घमण्ड देखिरहेको थियो हामी देख्न सक्छौँ। उसले आफ्नो परिचय आफै दिइरहेको छ कि प्रभु म यस्तो छु, म यस्तो गर्दैन, यो काम गर्दैन, यो काम गर्दैन भनेर उसले आफ्नो परिचय परमेश्वरलाई बताइरहेको छ। र यसले गर्दाखेरि के भएको छ कि उसभित्र एउटा आत्मिक घमण्ड देखिएको छ। उसको मन हो, उसको मनभित्र के रहेको छ, कुन तरिकाले त्यो आफ्नो मन परमेश्वरको अगाडि प्रकट गरिरहेको छ। त्यही भएर बाइबलले भन्दछ सबैभन्दा पहिला आफ्नो मनलाई सुरक्षित राख्नुपर्छ। र अर्को पद पनि हामी हेर्ने, भजनसंग्रह 51:17 पदमा यसरी लेखिएको छ, तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। जुन आत्मा तोडिएको छ, जसको मन तोडिएको छ, त्यो आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। फरिसीको आत्मा टुटेन, तर जब कर उठाउने व्यक्तिले आफ्नो छाती पिटेर भन्छ प्रभु मामाथि दया गर्नुहोस् भनेर भन्छ, त्यो तोडिएको आत्मा, तोडिएको त्यो मन जुन छ त्यो परमेश्वरको सामुन्ने त्यो कर उठाउने व्यक्तिले प्रकट गर्छ। त्यही कुरा बाइबलले हामीलाई यहाँ भजनसंग्रह 51:17 पदले भनिएको छ कि तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। जब हाम्रो आत्मा टुटेको आत्मालाई लिएर जान्छौँ परमेश्वरको सामु, त्यतिखेर परमेश्वरले तपाईँको प्रार्थना पनि सुन्नुहुन्छ र तपाईँको त्यो टुटेको आत्मा देख्नुहुन्छ। तर फरिसीले आफ्नो परिचय आफै दिइरहेको छ, जुन कुरा परमेश्वरलाई थाहा छ कि त्यो व्यक्ति कस्तो व्यक्ति हो भनेर। हामीले परमेश्वरको अगाडि आफ्नो परिचय दिन सक्दैनौँ। तर जब यहाँ 17 पद हामी हेर्छौँ भने तोडिएको आत्मा नै परमेश्वरको निम्ति बलिदान हो। हे परमेश्वर, तोडिएको र पश्चातापी हृदयलाई तपाईँ तिरस्कार गर्नुहुन्न। जसको हृदय तोडिएको हुन्छ, जसको हृदय पश्चातापी भावना लिएर जान्छ, पश्चातापी हृदयलाई लिएर जान्छ, त्यस्तो हृदयलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न। त्यस्तो हृदयलाई परमेश्वरले तिरस्कार गर्नुहुन्न।
जसको हृदय तोडिएको छ, जसको हृदय पश्चातापी छ। कहिलेकाहीँ हामी यस्तो अवस्थामा हामी हुन्छौँ, त्यतिखेर हामीले डाइरेक्ट प्रार्थना गर्ने बेलामा हामी आफ्नो तोडिएको हृदयलाई लिएर जाँदैनौँ परमेश्वरको अगाडि। बस जे आउँछ त्यो बोल्दै जाने, बोल्दै जाने, प्रार्थना भयो, आमेन भयो, खतम। तर जब हामी तोडिएको हृदयलाई लिएर जान्छौँ भने परमेश्वर हाम्रो हृदयलाई जान्नुहुन्छ। हाम्रो बाहिरी रूप हेर्नुहुन्न परमेश्वरले, हाम्रो हृदय हेर्नुहुन्छ। हाम्रो भरोसा कस्तो छ, कुन तरिकाले हामी परमेश्वरमाथि भरोसा गर्छौँ, त्यो कुराहरू परमेश्वरले हाम्रो जीवनबाट हेर्नुहुन्छ। अर्को पनि हामी जब उदाहरण हेर्छौँ भने त्यसको विषयमा पनि हामी केही कुरा बुझौँ। यो पदलाई जुन हामी कुन तरिकाले परमेश्वरको सामुन्ने जान्छौँ त्यसको विषयमा जब अधिक गहिराई रूपमा बुझ्नुहुन्छ भने हामी अरू पनि उदाहरणद्वारा हामी यस कुरालाई प्रश्न पार्नेछौँ। मत्तीको पुस्तक त्यसको 27 अध्यायको जब 44 पद हामी हेर्छौँ भने त्यतिखेर जुन परमेश्वर जब क्रुसमा टाँग्नु भएको थियो त्यतिखेर दुईटा डाकुहरू पनि उहाँको साथसाथै साइड साइडमा टाँगेका थिए। ती डाकुहरूले के गरेका थिए? परमेश्वरको के गरेका थिए? ठट्टा गरेका थिए। 44 पद जब हामी पढ्छौँ भने मत्ती 27:44 यहाँ यसरी लेखिएको छ, अनि उहाँसँग क्रुसमा झुन्ड्याएका ती डाकुहरूले पनि यही किसिमले उहाँको अपमान गरे। जुन डाकुहरू थिए तिनीहरूले के गरे? परमेश्वर प्रभु येशू ख्रीष्टको अपमान गरे, जुन तिनीहरू साइड साइडमा क्रुसमा टाँगिएका थिए। तर पछि गएर जब हामी पढ्छौँ भने ती डाकुहरूमध्ये एकजना डाकु जुन छ त्यसले आफ्नो मन फिराउँछ र त्यतिखेर त्यो बिचको जुन कुराकानी हुन्छ त्यो हामी अगाडि पनि हामी हेर्न सक्छौँ। त्यो लुकाको पुस्तक त्यसको 23 अध्यायको हामी 42 र 43 जब हेर्छौँ भने यहाँ देख्न सक्नुहुन्छ कि जुन दुईटा डाकुहरू थिए त्यो डाकुहरू र प्रभु येशू ख्रीष्टको बिचको जुन कुराहरू यहाँ लेखिएको छ त्यसको विषयमा हामी देख्न सक्छौँ। जब अझै माथि पढ्छौँ भने हामी देख्न सक्छौँ 39 जब पद हामी हेर्छौँ भने क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई बचाऊ। एउटा डाकुले के भन्छ? तिमी ख्रीष्ट होइनौ, तिमी आफू पनि बच र हामीलाई पनि बचाऊ भनेर अपमान गर्दै प्रभु येशू ख्रीष्टको यो तरिकाले उसले अपमान गर्छ। तर त्यसलाई हर्काएर अर्कोले जवाफ दियो, तापनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्, तापनि त्यही दण्डमा परेछस् तर तैँले परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिस त केही अनुचित काम गरेको छैनन्। यो मानिसले अनुचित काम गरेको छैन। तब त्यसले भन्यो, हे प्रभु, त्यो अर्को डाकु जुन छ जसले मन फिराएको हो, त्यो डाकुले के भन्छ प्रभु येशू ख्रीष्टसँग? तब त्यसले भन्यो, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। हेर्नुहोस्, यो डाकुले कुन तरिकाले आफ्नो मनलाई परमेश्वरको सामुन्ने खोलिरहेको छ। उसले आफ्नो तोडिएको हृदयलाई, पश्चातापी हृदयलाई उसले प्रभु येशू ख्रीष्टको अगाडि राख्छ। अनि त्यतिखेर प्रभु येशू ख्रीष्टले के भन्नुहुन्छ? अनि यहाँ 43 पद हेर्छौँ, उहाँले भन्नुहुन्छ, उहाँले त्यसलाई भन्नुभयो, साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यसरी भन्नुहुन्छ कि अझै तिमी मसित स्वर्गलोकमा हुनेछौ। यो तरिकाले प्रभु येशू ख्रीष्टले त्यो डाकुलाई भन्नुभयो। हेर्नुहोस्, त्यो डाकुले कुन तरिकाले आफ्नो मनलाई खोल्यो परमेश्वरको अगाडि। उसले आफ्नो पापलाई के गर्यो? पश्चाताप गर्यो। उसले मन फिरायो आफ्नो, र आफ्नो पापी हृदयलाई, आफ्नो तोडिएको हृदयलाई प्रभुको अगाडि राख्छ। अनि परमेश्वरले उसलाई के भन्नुहुन्छ कि साँच्चैमा तिमीलाई भन्दछु, अझै तिमी मसित स्वर्गलोकमा आउँछौ। उसले के भन्छ, हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झिनुहोस्। त्यसले गर्दाखेरि हेर्नुहोस्, यहाँ परमेश्वरले उसको अरू केही कुरा हेर्नु भएन, उसको पापहरूलाई हेर्नु भएन, तर उसको हृदयलाई हेर्नुभएको, कुन तरिकाले उसले पश्चाताप गरिरहेको छ, कसमाथि भरोसा राखेको छ, आफ्नो फुल भरोसा कसमाथि राखेको छ। उसको भरोसा अरू कुनै व्यक्तिमाथि, अरू कुनै ईश्वर, अरू कुनै परमेश्वरमाथि छैन, तर उसलाई थाहा छ कि मलाई उद्धार दिने केवल येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। उसले कुनै अरू व्यक्तिमाथि विश्वास राखेन, तर परमेश्वरमाथि विश्वास राख्यो र आज नै ऊ त्यो व्यक्ति स्वर्गमा गयो भन्ने कुरा हामी बुझ्छौँ। परमेश्वरले त्यो टुटेको हृदय चाहिन्छ, देखावटी हृदय चाहिएन। त्यो देखावटी आँसु जुन हामी देख्छौँ थुप्रै ठाउँमा, त्यो आँसु उहाँलाई चाहिएन, तर टुटेको हृदय, बाहिरदेखि निस्केको यो आँसु जुन हामी झार्छौँ, त्यो आँसु भनेको केही पनि होइन। तर यदि हाम्रो हृदय तोडिएको छ भने त्यो हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। प्रिय साँच्ची नै जसरी दाउदले भन्नुहुन्छ, हे मानिस हो, सब समय परमेश्वरमा भरोसा राख, सब समयमा परमेश्वरमा भरोसा राख र आफ्नो हृदयलाई, आफ्नो मनलाई परमेश्वरको अगाडि खोल्नुपर्छ, किनकि उहाँ नै हाम्रो शरणस्थान हुनुहुन्छ। साँच्चै नै यो वचन जब मैले पढेँ र यो वचन जसरी म भिडियो बनाइरहेको छु, यसमा मैले धेरै नै आशिष पाएको छु र विश्वास गर्छु कि तपाईँहरू पनि आजको यो वचनद्वारा धेरै नै आशिष पाउनुभएको छ। आजको वचन मैले यहीँ राख्छु। आउने दिनहरूमा म फेरि नयाँ विषयमा, नयाँ टपिकमा फेरि पनि म वचन लिएर आउनेछु। तबसम्मको लागि बिदा हुन्छु। हस्, सबैलाई जय मसीह। God bless you.